नमस्कार, म रुस्तम शर्मा, एलआइसी फर अल च्यानलमा फेरि म तपाईँहरूलाई एकचोटि स्वागत जनाउन चाहन्छु। मैले प्राय दुईवटा भिडियो तपाईँहरूलाई दिइसकेको छु भारतीय जीवन बिमा निगमको, जसमा 815 नम्बर टेबल अनि टर्म प्लान रहेको थियो। आशा छ दुईवटा प्लानहरू तपाईँहरूले हेर्नुभयो अनि राम्रो लाग्यो। यसैले नै मैले धेरैवटा लाइक पनि पाएँ, कमेन्ट पाएँ अनि धेरै सब्सक्राइबरहरूले मेरो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र मैले अगावै भनिसकेको छु, म एलआइसीमा युट्युबर भएर किन आएँ। विशेष गरी हाम्रा मानिसहरूमा इन्सुरेन्सको जागरुकता, why insurance, हामीले इन्सुरेन्स किन गर्नुपर्छ भन्ने कुरो बताउनको निम्ति नै म यो च्यानल तपाईँहरूको लागि भनेर लिएर आएँ। त यो अबको जुन चाहिँ मैले फेरि यो प्लानको बारेमा म तपाईँहरूलाई जुन कुरो बताउन गइरहेको छु, यो इम्पोर्टेन्ट प्लान लिएर म तपाईँहरूको साथमा छु। अनि यसमा पनि इन्स्योरर अथवा म जुन प्रपोजरको कुरा गर्छु, उनीहरू जागरुक हुनु जरुरी छ। त यो प्लान के हो भन्दाखेरि 832 child plan, money back plan। त यो मनी ब्याक प्लानमा के के बेनिफिटहरू छ र यो मनी ब्याक प्लान किन गर्नुपर्ने भन्ने कुरो म गर्नेछु। तर त्योभन्दा अघि इन्सुरेन्स छोडेर अरू धेरै जग्गामा चाइल्डको निम्ति, नानीहरूको निम्ति घरका बाबुआमाहरूले पैसा सेभिङ गरेको हामी पाउँछौँ। जस्तो ब्याङ्कतिर होस् या त पोस्ट अफिसमा होस् या त अहिले भर्खरै सुकन्या, जुन चाहिँ भारतको सबैभन्दा हाइएस्ट इन्ट्रेस्ट रेट दिएर छोरी नानीहरूको निम्ति भनेर निकालिएको एउटा सुकन्या समृद्धि प्लान चलिरहेको छ, जुन अति नै महत्त्वपूर्ण अनि सबै छोरी नानीहरूको निम्ति गर्नुपर्छ भन्ने मलाई पनि लागेको छ। तर सुकन्या सँगसँगै किन इन्सुरेन्स गर्नुपर्ने चाइल्डहरूको पनि भनेर म आज तपाईँहरूको साथमा यो प्लानलाई पनि प्रेजेन्ट गर्नको निम्ति उपस्थित भएको छु। त यो प्लानमा चाहिँ के बेनिफिट छ त तपाईँलाई भन्दाखेरि सबभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरो भेस्टेड सिम्पल रिभिजनरी बोनस, वर्षमा एकचोटि एउटा जुन चाहिँ एलआइसीको इन्कम हुन्छ त्यो माथि बोनस क्यालकुलेसन आउँछ, बोनस ग्रान्ट गर्ने हुन्छ। त त्यसलाई चाहिँ एलआइसीले कस्टमरको साथमा अथवा इन्सुररको साथमा एउटा सिम्पल रिभिजनरी बोनस भनेर अनि त्यो सँगसँगै यदि 15 सालदेखि माथिको पोलिसी यदि छ भनेदेखि त्यसमा फाइनल एडिसनल बोनस पनि ग्रान्ट गर्दछ। त यो चाइल्ड मनी ब्याक प्लानको विषयमा म जब भन्छु, त्यसमा के के बेनिफिटहरू छ भन्दाखेरि यसमा तपाईँले मनी ब्याक अत्यन्तै महत्त्वपूर्ण टाइममा, नानीको अत्यन्तै महत्त्वपूर्ण समय 18, 20, 22 वर्षको समयमा जति बेला हायर एजुकेसन लिइरहेको हुन्छ नानीले, त्यति बेला एलआइसीले तपाईँको नानीलाई मनी ब्याक दिने गर्छ। त यो कसरी डिपोजिट गर्न सकिन्छ त भन्दा यो तपाईँले रेगुलर प्रिमियम पे गर्न सक्नुहुन्छ। जबसम्म नानीको उमेर 25 हुँदैन तबसम्म तपाईँले नानीको निम्ति पोलिसीमा प्रिमियम अथवा डिपोजिट गरिरहनु पर्ने हुन्छ। यदि नानीको उमेर 0 छ भने तपाईँले 25 साल पे गर्नुपर्ने हुन्छ। यदि नानीको उमेर 12 वर्षको छ भने तपाईँले 13 साल पे गर्नुपर्ने हुन्छ। यसको अर्थ 0 टु 12 इयरको नानीहरूको निम्ति यो पोलिसी बनाइएको छ। र यो पोलिसीमा प्यारेन्ट्स चाहिँ प्रपोजर हुन्छ, प्यारेन्ट्स प्रपोजर हुन्छ। अनि प्रपोजर चाहिँ किन हुनुपर्ने त्यसो भएदेखि, किन नानीको नाम सिधै नानीको पोलिसी हुँदैन त भन्दाखेरि चाहिँ नानीको पोलिसी गरिदिने नै प्यारेन्ट्स भएको कारणले गर्दाखेरि प्यारेन्ट्स प्रपोजर हुनुपर्छ। अनि प्रपोजरको निम्ति फेरि एउटा एलआइसीले पिडब्लुबी राइडर भनेर एउटा राखेको छ, premium waiver benefit, premium waived हुने, इनकेस केही भएको खण्डमा पनि पोलिसी चल्ने। त्यसको विषयमा म तपाईँलाई विस्तृत बताउनेछु। त अहिले भने म सरसर्ती नानीले जब 0 वर्षदेखि 12 वर्षसम्मको नानीले पोलिसी गर्छ भने 25 वर्षको उमेरमा गएर उसले बेनिफिट पाउँछ। त मिनिमम सम एस्योर्ड यसमा कतिको हुन्छ भन्दा 1 लाख रुपियाँको मिनिमम सम एस्योर्डदेखि सुरु हुन्छ भने 1 लाखदेखि प्लस 10,000, त्यसरी नै 10,000 तपाईँ एड गर्दै अगाडि गएर पोलिसी लिन सक्नुहुनेछ। अनि माथि अनलिमिटेड जति पनि इन्सुरेन्स कभरेजको तपाईँले पोलिसी लिन सक्नुहुनेछ। र नानीको उमेर 8 वर्षदेखि 12 वर्षको छ भने ऊ इन्स्योर्ड भइहाल्छ, इन्सुरेन्स कभरेज उसको सुरु भइहाल्छ। तर नानीको उमेर यदि 8 पुगेको छैन भने उसले या त 8 पुगेपछि उसको इन्सुरेन्स कभर सुरु हुन्छ या त 2 वर्ष वेट गर्नुपर्ने हुन्छ। यसको अर्थ के हो भन्दाखेरि चाहिँ नानीको उमेर 0 छ भने 2 वर्ष बादमा, 2 वर्षदेखि इन्सुरेन्स सुरु हुन्छ, या त नानीको उमेर 6 छ भने पनि 8 वर्षदेखि सुरु हुन्छ, तर नानीको उमेर 7 छ भने चाहिँ अब 2 वर्ष वेट गर्नु पर्ने छैन, खालि 1 वर्ष वेट गर्दा, किनभने उसको उमेर 8 पुग्यो। र 8देखि 12 वर्षको निम्तिलाई कुनै वेट गर्नु पर्दैन, इन्सुरेन्स राखेको दिनदेखि नै सुरु भइहाल्छ। र यो जुन चाहिँ इम्पोर्टेन्ट पोलिसी छ, यसमा सबभन्दा ठुलो कुरो मैले अघि भने PWB rider, premium waiver benefit rider। यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले नानीको नाममा पोलिसी गर्नुहुँदैछ र तपाईँलाई केही भयो भने, इनकेस मिसह्यापन भयो भने त्यो पोलिसीमा तिर्दै गर्ने प्रिमियम माफ हुन्छ र जम्मै पोलिसी, जम्मै प्रिमियम एलआइसीले पे गर्छ र पछिल्लो समयमा 25 वर्षसम्म पाउने म्याचुरिटी बेनिफिट सबै नानीले पाउनेछ। त यसमा कति वर्षदेखिको प्यारेन्ट्सले डिपोजिट गर्न सक्छन् त भन्दाखेरि 18देखि 55 वर्षसम्मको प्यारेन्ट्सले with PIB, with PWB, with premium waiver benefit लिएर डिपोजिट गर्नु सक्छ। 55+ भएपछि प्रिमियम वेभर बेनिफिट पाइने छैन भने 70 वर्षसम्मको उमेर हुन्जेल प्रिमियम वेभर बेनिफिट रहनेछ र 70देखि माथि भएको खण्डमा पनि प्रिमियम वेभर अटोमेटिक काटिनेछ। र तपाईँले अब इम्पोर्टेन्ट कुरो इन्सुरेन्समा इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट कुरो के हो भन्दाखेरि पोलिसी सुरु गर्नुभयो, इयरली हाफ इयरलीमा यदि तपाईँले पोलिसी सुरु गर्नुभएको छ भने नेक्स्ट प्रिमियम जब जम्मा गर्नुहुन्छ त्यतिखेर तपाईँले 30 दिनभित्रमा, ड्यु डेटको 30 दिनभित्रमा प्रिमियम जम्मा गर्नुपर्ने हुनेछ। यदि 30 दिनभित्रमा जम्मा गर्नु भएन भनेदेखि 30 दिनको बादमा तपाईँले पाउने बेनिफिट यो जम्मै घट्छ। पाउने मतलब कस्तो भन्दाखेरि चाहिँ यदि इनकेस तपाईँलाई ग्रेस पिरियडभित्रमा पनि पे गर्नु भएन र तपाईँको डेथ भयो भने प्रिमियम वेभर बेनिफिट जुन चाहिँ नानीले पाउने थियो या त नानीको जुन चाहिँ इन्सुरेन्स कभरेज थियो त्यो चाहिँ पाइँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ ग्रेस पिरियडभित्रमा नै पे गर्नुपर्ने हुनेछ। त्यसले गर्दा इन्सुरेन्समा सही समयमा प्रिमियमको भुक्तान गर्नु जरुरी छ। र यदि क्वार्टरली र मन्थली बेसिसमा गर्नुभयो भनेदेखि तपाईँले 15 दिनको एउटा ग्रेस पिरियड पाउनुहुनेछ। यदि मानिलिनुहोस् आज 3 तारिकको बादमा यदि तपाईँले अर्को क्वार्टरली पे गर्नुहुँदैछ, 3 महिना बित्यो, 3 महिना बितेर 15 दिन बित्दा पनि पे गर्नु भएन भने 15 दिनको बादमा चाहिँ तपाईँको पोलिसी इन्फोर्स रहँदैन, जसले गर्दाखेरि तपाईँको नानीले पाउने बेनिफिट पाउँदैन। त्यस कारणले गर्दाखेरि यो प्रिमियम जब गर्नु थाल्नुहुन्छ, रेगुलर प्रिमियम गर्नुभयो भने मात्रै क्लेम मिल्छ। यदि त्यो टाइममा तपाईँलाई केही भयो भने त्यो क्लेम सेटलमेन्ट हुनु गाह्रो पर्छ। र यसमा यदि तपाईँले पोलिसीमा जम्मा गर्दा गर्दै 2 सालसम्म पोलिसी ल्याप्स भयो भने त्यसलाई तपाईँ रिभाइभ गर्न सक्नुहुन्छ। 3 सालभन्दा धेरै तपाईँको पोलिसी ल्याप्स भयो भने त्यसमा पनि तपाईँको कभरेज बसिबस्छ। जुन चाहिँ कभरेज हुन्छ, इन्सुरेन्स कभरेज, त्यो बस्छ, तर त्यसको कम्ती, जति दिएको छ त्योभन्दा धेरै कम्ती कभरेज तपाईँले पाउनुहुन्छ। त यो जुन चाहिँ छ यसमा तपाईँले सरेन्डर गर्न सक्नुहुन्छ पोलिसीलाई 3 सालको बादमा। 3 सालको बादमा तपाईँले लोन लिनु पनि सक्नुहुनेछ। अनि यसमा जब प्रपोजरले पोलिसी रन गरिदिएको हुन्छ, प्रपोजर यदि गभर्मेन्ट जब हो भनेदेखि उसलाई इन्कम ट्याक्स, यदि तपाईँलाई इन्कम ट्याक्स लाग्दैछ भने सेक्सन 80C मा यो ट्याक्स एक्जेम्प्ट हुन्छ। अनि सेक्सन 10(10D मा क्लेम सेटलमेन्टमा आइदर डेथ क्लेम अर मेच्युरिटीमा कुनै ट्याक्स लाग्ने छैन, ट्याक्स पनि फ्री हुनेछ, ट्याक्स माफ हुनेछ, ट्याक्स लाग्दैन। त्यस कारणले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट कुरो तपाईँले जानकारीमा राखिराख्नुपर्ने हुन्छ। र मैले जुन कुरो तपाईँलाई भने PWB premium waiver benefit लिन जरुरी छ, तर प्रपोजरमा फादर अथवा मदर, कतिपय स्थानमा आमाले पोलिसी रन गर्ने भन्ने कुरा आउँछ, तर आमा यदि गभर्मेन्ट जब भएको छिन् भने मात्रै यो पोलिसी तपाईँले गर्न सक्नुहुन्छ। अदरवाइज उसको बाबाको नाममा, फादरले नै नानीको नाममा प्रपोजर भएर प्रिमियम पे गर्नुपर्ने हुन्छ। र अब जुन चाहिँ फादरले यसमा पैसा राखिदिइराखेको हुन्छ, त फादरलाई केही भएको खण्डमा अरू सेभिङ स्किमहरूमा जुन चाहिँ चाहे त्यो सुकन्या होस्, चाहे त्यो आरडी होस्, ब्याङ्कको सिस्टम होस्, त्यो जम्मै कुरोमा चाहिँ आफू रहेको खण्डमा त सेभिङ तपाईँले गर्नैपर्छ त्यो जग्गामा। किन भन्दाखेरि त्यो एउटा राम्रो सेफ जग्गा हो ब्याङ्किङ अथवा पोस्ट अफिस, यो सब जग्गा। तर तपाईँ नरहेको खण्डमा पनि तपाईँको नानीले 25 वर्षसम्मको उमेरमा बेनिफिट पाइरहोस् भन्ने लाग्छ भनेदेखि यो एकदमै इम्पोर्टेन्ट पोलिसी तपाईँको लागि रहेको छ। र यसमा के बेनिफिट छ, म तपाईँलाई अलिकति यो बोर्डको मार्फत देखाउने छु। चाइल्ड मनी ब्याक 832 हेर्नुहोस्, चाइल्डको उमेर 6 वर्ष लिएको छु मैले, 12 वर्षसम्मको चाइल्डले गर्नु पाउने हो। र 6 वर्षको उमेर भनेपछि अब कति वर्ष दिनु पर्यो भन्दा टोटल 25 वर्षमा 6 वर्ष, किन नानीको उमेर 25मा 6 वर्ष घटाइदिनुहोस्, 19 वर्ष रेगुलर प्रिमियम पे गर्नुपर्ने हुन्छ। त प्रपोजरको एज, फादरको एज यदि 35 छ, फादर 35 छ भने चाहिँ यो भेरी गर्छ नानीको उमेर पनि फादरको उमेर पनि। यदि नानीको उमेर पनि बेसी छ, फादरको उमेर पनि बेसी छ भने प्रिमियम हाई पर्छ। नानीको उमेर कम्ती छ, फादरको पनि कम्ती छ भने एकदमै निकै कम्ती पर्छ। यदि मिडलमा अब जस्तो यो 35 एभरेजमा छ भने कति क्यालकुलेसन आउँछ, यो हिसाबले तपाईँले बुझ्नुहोस्। त 35 वर्षको उमेरमा यदि yearly, half yearly, quarterly, monthly बेसिसमा गर्नुभयो भने yearly 61,000, half yearly 30,838, quarterly 15,088, monthly 5,198। Yearly, half इयरलीमा तपाईँले 2%को रिबेट पनि पाउनुहुन्छ। इयरली 2%, हाफ इयरलीमा 1%, क्वार्टरली र मन्थलीमा कुनै रिबेट तपाईँले पाउनुहुन्न। त अब यदि तपाईँले 10 लाखको जग्गामा, यो मैले तपाईँलाई 10 लाखको बताउँदैछु, 10 लाखको इन्सुरेन्स कभरेज, 10 लाखको जग्गामा यदि सबैभन्दा सानो तपाईँले 1 लाखको लिनु चाहनुहुन्छ भने पनि लिनु सक्नुहुन्छ। 1 लाखको लिँदा जब यहाँ 61,000 हुँदैछ भने 6,100सम्मको तपाईँलाई इयरली प्रिमियम पर्छ 1 लाखको। 2 लाखको हो भने त्यसरी नै 12,000, 3 लाखको हो भने 18, यो प्रकारले तपाईँको अनि उमेरको हिसाबले केही बढ्ने या त केही घट्ने क्रममा यो तपाईँले पाउनुहुनेछ। त के बेनिफिट छ त अब तपाईँको नानीलाई भन्दाखेरि जब नानीको एउटा उमेर 18 वर्ष, 20 वर्ष, 22 वर्ष, त्यति बेला हायर एजुकेसन लिइरहेको हुन्छ नानीले, त्यतिखेर धेरै ठुलो एउटा सपोर्ट एलआइसीले दिन्छ। त्यो के हो भन्दा 18 वर्षमा 10 ल्याक्सको 20% 2 लाख, 20 वर्षमा 10 लाखको 20% 2 लाख, 22 वर्षमा 10 लाखको 20% 2 लाख गरेर 6 लाख दिन्छ। त्यस पश्चात लास्टमा 60% भइसक्यो। अब 25 एजमा जब नानीको उमेर 25 हुन्छ तब 40% बोनस र फाइनल एडिसनल बोनस दुईवटा मैले अघि फर्स्टमै भनेको छु, भेस्टेड सिम्पल रिभिजनरी बोनस र फाइनल एडिसनल बोनस, यो दुईवटा क्यालकुलेसन गरेर त्यो चाहिँ 12,48,000 अनि 6 लाख जोड्दाखेरि समथिङ तपाईँको 17 लाख, 16 लाख समथिङ एउटा बेनिफिट तपाईँको नानीले पाइसकेको हुन्छ। त यो जुन चाहिँ 18, 20 र 22मा दिने कुरो मैले गरेँ, 18मा यदि तपाईँलाई चाहिँदैन र लिनु भएन भनेदेखि 19मा पनि लिनु सक्नुहुन्छ, 1 लाखको 2 लाखको विथ इन्ट्रेस्ट। 19 वर्षमा होइन, 19 वर्षमा चाहिएन भने तपाईँ 20 वर्षमा लिनुहोस्। 20 वर्षमा लिँदा 2 लाख, त्यहाँदेखि 20 वर्षको 2 4, त्यो 2 लाखको इन्ट्रेस्ट जोडेर तपाईँले 4 लाखदेखि माथि केही राशि, त्यसै त्यो प्रकारले तपाईँले नानीको एकदमै इम्पोर्टेन्ट समय जतिखेर हायर एजुकेसन लिइरहेको हुन्छ त्यति बेला तपाईँको नानीलाई सपोर्ट गर्छ। यो त भयो तपाईँ रहँदाखेरि नै। तर यदि प्रिमियम वेभर बेनिफिट लिनुभएको छ र before 25 age of child अथवा इन्सुरेन्स तपाईँले जुन दिन गर्नुहुन्छ नानीको त्यो दिनको बादमा नै यदि प्रपोजरको डेथ भयो भनेदेखि यो जति पनि प्रिमियम पे गर्नुपर्ने हुन्छ यो सबै माफ हुन्छ, कुनै पैसा तपाईँले पे गर्नु पर्दैन। र 18, 20, 22, 25मा जुन बेनिफिट दिइनेछ यो जम्मै बेनिफिट तपाईँको नानीले फेरि त्यति बेला पाउनेछ जति बेला तपाईँ नरहेको खण्डमा पनि। त्यस कारणले गर्दाखेरि चाहिँ यो एकदमै इम्पोर्टेन्ट जुन चाहिँ पोलिसी छ, यो पोलिसी तपाईँले लिनुभयो भनेदेखि तपाईँ नरहेको खण्डमा पनि एलआइसीले यो सबै प्रिमियम माफ गरेर आफै पे गरेर पनि तपाईँको नानीलाई 25 वर्षको उमेरसम्म यो बेनिफिट दिनेछ भने अरू सेभिङ जुन चाहिँ स्किमहरू छ ती स्किमहरूमा चाहिँ तपाईँ आफू रहनै पर्छ र मात्रै त्यो सेभिङहरू हुने गर्छ। तर यो जग्गा चाहिँ यति साह्रो सिक्युरिटी छ, तपाईँ यदि मलाई लाग्छ कि यदि तपाईँमा क्यापेसिटी छ भनेदेखि चाहिँ यो इन्सुरेन्स तपाईँले गर्नै पर्नेछ। 10 लाख, 12 लाख, 15 लाख, 20 लाख, 25-30 लाख या त तपाईँ योदेखि कम्ती 5 लाख सक्नुहुन्न, 1 लाख 2 लाखको पनि गर्नुभयो भने भोलिको दिनमा तपाईँ नरहेको खण्डमा पनि यो नानीले बेनिफिट पाउँछ। त्यस कारणले गर्दाखेरि यस्ता धेरै घटनाहरू छ जो चाहिँ नानी पढिरहेको हुन्छ, राम्रो राम्रो स्कुलमा पढिरहेको हुन्छ, तर घरमा कमाउने जो अर्निङ गर्ने मान्छे नै अनसर्टेन डेथ भइदिन्छ। त्यति बेला कुनै सिक्युरिटी, फाइनेन्सियल सिक्युरिटी नभएको यस्तो पनि पाउँछौँ हामी, जसले गर्दाखेरि फेरि एकपल्ट धेरै आर्थिक चेपारोमा फ्यामिली परेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो इन्सुरेन्सलाई चाहिँ तपाईँले फ्यामिलीको फिनान्सियल सिक्युरिटी, यदि तपाईँ रहनु भएन भने पनि फिनान्सियल सिक्युरिटी चाहिँ म छोडेर जान्छु भन्ने तपाईँलाई लाग्छ भनेदेखि सेभिङको रूपमा पनि होस् या त ठुलो इन्सुरेन्सको रूपमा होस्, तपाईँले गर्नुभयो भनेदेखि तपाईँको फ्यामिलीको फिनान्सियल सिक्युरिटी अवश्य हुनेछ भन्ने मलाई लागेको छ। र जुन चाहिँ 832 मनी ब्याक प्लान तपाईँहरूलाई कस्तो लाग्यो, मलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, तपाईँ कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई पोलिसी मन पर्यो, यदि तपाईँ लिनु चाहनुहुन्छ भने तपाईँ मसँग सम्पर्क गर्नु सक्नुहुन्छ, या त तपाईँ जससँग पनि कोही पनि एडभाइजर छ भने उहाँहरूसँग पनि तपाईँ सम्पर्क गर्नु सक्नुहुनेछ। र तपाईँहरूको कमेन्टको आशा गर्दै फेरि आउने अघिल्लो भिडियोहरूमा तपाईँहरूको साथमा अरू राम्रो पोलिसीहरू र अरू धेरै कुराहरू जुन चाहिँ सेभिङको जति पनि सेफेस्ट सेभिङ इन्स्ट्रुमेन्टहरू छ, यो कुराहरू म तपाईँहरूलाई पछिल्लो भिडियोमा फेरि दिने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।